म चाहिँ यहाँ लकडाउनभन्दा एक दुई दिन अगाडि आएको हो। म चाहिँ काठमाडौँतिर बस्छु। यो तरकारीहरू चाहिँ मेरो हजुरबाहरू चाहिँ एकदम जोसिलो हुनुहुन्छ क्या, बुढेसकाल लाए पनि जवानी नै जस्तो अलिकति जोसिलो जोसिलो हुनुहुन्छ। अनि सबै उहाँ लाउनु भएकोमा चाहिँ एकदम राम्रो लाग्छ होइन, हाम्रो आमा हजुरबा हजुरआमाले जस्तो गर्दाखेरि। अहिले चाहिँ अब म 9 र 10 यहीँ पढ्ने भनेर आएको थिएँ। अनि अहिले चाहिँ पानी हाल्ने अनि यसो के के बिग्रिएको छ अलिअलि के के रोप्ने चाहिँ मेरो काम हो। यहाँ चाहिँ हाम्रो थुप्रै तरकारी लगाएका छौँ। अब यो करेलाहरू, टमाटरहरू धेरै धेरै लगाएका छौँ। अब मकै पनि हुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ आँप चाहिँ हामी एकदम हाम्रो फ्यामिलीमै आँप चाहिँ एकदम मन पराइन्छ क्या, त्यही भएर हामीले आँपको चाहिँ तिनवटा तिनवटा बोट लगाएको छौँ। एउटा यहाँ छ, एउटा ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ छ, एउटा यहाँ सानो छ तर आँप चाहिँ फल्दैछ। अनि त्यही करेलाहरू, बोडीहरू, सिमीहरू चाहिँ त्यस्तै हो, अरू त धेरै छैन। त्यो चाहिँ मेरो हजुरबा तराई घुम्न जानुभएको थियो, अनि त्यहाँ चाहिँ एकदम मन पऱ्यो क्या आँप। आँप मन पऱ्यो भन्दाखेरि अनि हाम्रो फेरि फ्यामिली आँप एकदम मनपर्ने, त्यही भएर लिएर आउनुभयो। पहिला अब भन्न सक्छु यत्रो यत्रो हुँदाखेरि पनि हाम्रो आँप चाहिँ फलिरहेको थियो क्या, विकासी आँप पनि भनिन्छ यसलाई। तपाईँले खुर्सानीको बोट थाहा छ नि, यत्रो यत्रो हुन्छ सानो सानो, त्यतिखेरदेखि आँप फलेर आएको छ क्या। अझ योभन्दा यो सानो छ, हेर्नु त, यो अलि सानो छ, यसमा नि फल्दैछ आँप। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ फल्दैछ। यहाँ चाहिँ हामीले कागती पनि लगाएका छौँ। हामीलाई चाहिँ कागती चाहिँ धेरै जसो सामानमा चाहिन्छ। त्यसमाथि हाम्रो फ्यामिली चाहिँ, म चाहिँ अलिअलि मोटो भएँ, हाम्रो फ्यामिली चाहिँ अलिकति पर्टिकुलर ठ्याक्क यस्तो डाइट हुन्छ कि हाम्रो फ्यामिलीको गाउँमा हुँदा। अनि कागती चाहिँ बिहान बिहान र बेलुका जहिले पनि कागती पानी खाइराख्नुहुन्छ। त्यही भएर हामीले आफ्नै कागतीको बोट फलाएका छौँ। देख्न सक्नुहुन्छ यहाँ कागती छन्, यहाँ टन्नै फल्दै फल्दै छन्, अहिले ठुलो भएको छैनन्, त्यही फल्दै छन्। त्यही यो चाहिँ अम्बाको बोट हो क्या। अब अहिले सिजन त छैन, नभए अम्बा चाहिँ एकदम धेरै फल्छ क्या। दसैँको बेला अलिकति आउनुभयो भने एउटा दुइटा अम्बा चखाएर पठाइदिउँला। यो फुल देख्न सक्नुहुन्छ, यो फुलबाट फुल्ने अम्बा हुने हो, एकदम मिठो हुन्छ क्या यहाँको अम्बा चाहिँ। टन्नै फलिन्छ, टन्नै हुन्छ, हामीलाई चाहिँ पुग्छ फ्यामिलीको लागि। हामीले अनार पनि फलाएको छौँ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ यो अनार। अब हामीले चाहिँ बजारमा किन्दाखेरि विषादीहरू के के हुन्छ भनेर चाहिँ हामीले यस्तो अनार ल्याएको छौँ आफ्नै घरमा। अब आफ्नै घरमा फलाएको छौँ भनौँ न होइन। अब यो अनार हामीले आफ्नै घरमा फलाएको छौँ, अब केही डर पनि भएन हामीलाई रोगसोग लाग्छ भने। र हामीले यसमा रासायनिक मलहरू त्यस्तो धेरै चाहिँ प्रयोग गरेको छैन, रासायनिकहरू पनि धेरै प्रयोग गरेको छैन, यो आफ्नै लागि हो। बारी सानो भए पनि हाम्रो बुवा आमाको मन चाहिँ ठुलो छ क्या, आफ्नो मनबाटै आएपछि गर्न सकिन्छ क्या। हामीले त्यसरी हाम्रो बुवा आमाको मनले अब यो गर्छु त्यो गर्छु भनेर हामीले यति धेरै तरकारी फलफुलहरू गर्नुभयो नि। यहाँ टमाटर छ, अम्बा छ, आँप छ, अनार छ, मकैहरू पनि हाल्नु भएको छ सानो बारीमा, अलिकति घरलाई पुग्छ भनेर। हामीलाई यो यिनीहरूको सिजन आएको बेला हामी बाहिरबाट केही पनि किन्नु पर्दैन के, घरको लागि पुगाउनु भएको छ कि। यति सानो बारीमा नि हामीले यति गर्दाखेरि पनि हाम्रो घरको लागि पुगेको छ के। म आफ्नो हजुरबा र हजुरआमालाई ह्याट्सअप गर्न चाहन्छु र स्पेसली मेरो काकीको मद्दतले नै यति यो सब भएको हो। Thank you very much.